हेलो, गुड मर्निङ। अनि आज चाहिँ म एकजना बिमारीको लागि डोनेसन कलेक्सन गर्नुको लागि जाँदैछु। अनि आज मसँग साथी छ पर्मिला। पर्मिला, यता हेर्नुहोस्, पर्मिला छ। अनि हामी चाहिँ कातुनमा छौँ अहिले, कातुन एमआरटीमा। हामी कातुन एमआरटीबाट पर्मिला चाहिँ वेफर्न जाने, म चाहिँ लिटल इन्डिया जाने। अनि उसको र मेरो चाहिँ बाटो अब चाहिँ यहाँबाट अलग अलग हुन्छ, हामीले भिन्दै भिन्दै ट्रेन पक्रिनु पर्ने हुन्छ। उसले चाहिँ यो साइडको ट्रेन पक्रेर जान्छ भने मैले चाहिँ यो साइडको ट्रेन पक्रेर जानुपर्छ है त। अहिले भेट्छु लिटल इन्डियामा गएर। गीतुले मलाई पर्खेर बसिरहेको छ।
Please do not lean against the train doors. Next station, Stevens. Change at the next station for the Downtown Line.
Little India आइसकेँ। अनि अब चाहिँ म माथि गीतुले मलाई पर्खिरहेको छ। गीतुलाई भेटेर चाहिँ डोनेसन कलेक्सन गर्नु जानुपर्छ। अनि सावित्री दिदी र रेणुका दिदी आइपुग्नु भएछ होइन है। अनि प्रत्येक मान्छेलाई होइन, एक एकजना मान्छेको अर्काको गोजीमा भएको पैसा निकाल्नु चाहिँ धेरै गाह्रो हुन्छ। धेरैजनाले वचन पनि लाउनुहुन्छ, अनि कतिजनाले बुझेर होइन, धेरै मायाले हामीले कन्भिन्स गरेको भन्दा पनि अझै बढी बुझेर पनि दिनुहुन्छ। अनि हरेक ठाउँमा हरेक प्रकारको मान्छे भेटिन्छ नि त, भिन्दै भिन्दै प्रकारको, तर सबैसँग एडजस्ट गर्नु सक्नु पऱ्यो होइन। र यस्तै तरिकाले आजको दिन चाहिँ हामीले अरूलाई कन्भिन्स गर्दै होइन, बिमारीको लागि विशेष गरी सुनादाको एकजना दाजुको लागि चाहिँ आज हामीले डोनेसन कलेक्सन गर्नु चाहिँ उयो गऱ्यौँ होइन। तर आज चाहिँ लास्ट सन्डे भएकोले गर्दाखेरि चाहिँ त्यति खासै भनेको जस्तो डोनेसन चाहिँ हामीले कलेक्सन गर्नु सकेनौँ। तर पनि अब हाम्रो कोसिस थियो है, जे जति सक्यौँ त्यति चाहिँ हामीले गऱ्यौँ।
अनि अब हामीलाई पनि सुविस्ता भयो नि त।
अब चाहिँ पक्का भ्लगर भयो म।
तेरो निकाल्दा हाम्रो तेरो एकछिन निकाल्दा हाम्रो यसो।
देख्यौ? भइरोस्, तर फरक पर्दैन। एउटाको भएपछि सबैको पनि भएकै बराबर होइन? एउटाको भएपछि सबै भएको, सबैको पनि भएकै बराबर।
अनि एउटाको बुढा भएपछि सबै बुढा भएको बराबर।
होइन, बुढा चाहिँ साँझे गर्नु हुँदैन। एउटा कुरा याद राख्नु, बुढा बुढी चाहिँ साँझे गर्नु हुँदैन।
भएको भने साथीको भएको भनेछु नि त मैले। अन्त भनेपछि त तपाईँ बुढा पनि तेरो भएको त मेरो पनि भएको मार्छ हौ भाइले सुन्यो भने।
मेरो बुढा तेरो को पर्छ? मेरो बुढा तेरो को पर्छ?
मलाई के भनेको, शिवजीको के पो तिनवटा आँखा खुल्ला छ नि, यही भइरहेछ यहाँ हेर न भनेको हो त।
आज आइतबारको बिहानीको थोरै समय बिमारीको लागि डोनेसन कलेक्सन गर्नुको लागि हामीले राखे तापनि अनि त्यसपछि बाँचेको समय चाहिँ आफैलाई यो समय दिँदै हामी चाहिँ घुम्नु भनेर निस्क्यौँ। अनि आज चाहिँ हाम्रो ग्रुपबाट हामी चारजना मात्रै, गीतु, म, रेणुका दिदी अनि सावित्री दिदी र नैना चाहिँ भरे बेलुका आउँछु भनेर भनेको थियो। अन्त त्यहाँबाट चाहिँ हामी चाइना टाउन पुग्यौँ है। कतिवटा कुराहरू यसो सोचेर ल्याउँदाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ आखिर हामी आफ्नो लागि त हरेक पल बाँचेकै हुन्छौँ नि त होइन, कहिलेकाहीँ चाहिँ अरूको लागि पनि बाँचेर हेर्नुपर्छ भन्ने फिल हुन्छ। तर फेरि कहिलेकाहीँ भने चाहिँ कति अरूको लागि मात्रै सोच्नु, कहिलेकाहीँ त आफ्नो लागि पनि सोचौँ न भन्ने खालको त्यस्तो फिल हुन्छ नि त। अन्त दुवै कुराहरूलाई चाहिँ वास्तवमा हामीले ब्यालेन्स गर्नु जान्नुपर्ने रहेछ क्या जीवनमा। आफू मात्रै रमाएर, आफू मात्रै खाएर लाएर भएन, अनि अरूलाई मात्रै उचालेर होइन, अरूकै पछि मात्रै भागेर, अरूकै खुसीको लागि मात्रै दगुरेर, अरूकै सुख सुविधाको लागि मात्रै दगुरेर आफूलाई हमेसा दुःखहरूमा होइन समस्याहरूमा पिसेर पनि उपलब्धि के हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले अहिले बुझ्दैछु है।
तर त्यो त उल्टा देख्यो नि त हौ। सबसे लामो चाहिँ मेरै टाउको रहेछ यहाँ आएर त। आऊ न आमा, उसले पनि हेर त लु, जोकरको टाउको निकाली।
ल्याउनु नि त। मेरो सब भाँच्यो। रेणुका दिदी, मेरो चुन आँट्यो।
ल आमा मुखमा।
ज्वरो आएको मान्छे चाहिँ छाला हाल्यो भने आयो आयो भन्नु मर्छ।
साथीहरू तर मऱ्यो भने चाहिँ म भएको भए चाहिँ आउनु यसो
जाउँ हिँड आइज। बेसी खानु हुँदैन बुझ्दैन। अलिकति त छ। के ज्वरो आउँदैछ नि, बेसी खानु हुँदैन। अनि मैले खाइदिएँ, सकाइदिएको। मेरो खुट्टामा आयो।
औँला अर्को अर्को हौ त्यो। आयो आयो आयो, भयो भयो भयो। माथि पो त, माथि यस्तो हौ त्यो, यहाँ माथि हौ धर्नासोमा, पाइतलाको माथि, पाइतलाको माथि, पाइतलाको माथि
यहाँ
It's like okay, now you have
हौ त्यो, हौ त्यो। भयो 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 भयो। आया, हिँड्दा हिँड्दै खुट्टा अस्ति पनि छेपारी
त्यसो
केमा बाउड्यो अरे धर्मसोमा।
पल्टेको धर्नासो,
धर्ना त आउँदैन भने
धर्नासोको माथि बिचरा। Thank you.
चल तिमीलाई यस्तो लड्छ नि त। बुझ्यो पुरा।
मेरो खुट्टा बाउडेर रेणुका दिदीले बाँडिदिएको बिचरा।
डरमा आउँछ ल,
कुन के भएको छ, खुट्टा खुट्टा बाउडिन्छ छेपारी पल्ट्नु।
त्यही भएर म आउँदिनँ त दसैँमा, रुकाउँछ नि त मलाई।
किन नेपाली दसैँ छैन भनेको रहेछ रेणुका दिदीले।
त्यही भएर चट्टु भएर नआइदिएको नि त म। तिहारमा त खानु मात्रै आइपुग्नुपर्छ नि त, दिदीलाई मान्छ मान्छ नि त तिहारमा चाहिँ। अस्ति दसैँ छुट्टी थिएन, योपालि दसैँ साडी को को लाउँछ? म त लाउँदिनँ।
छोचा भीम छोचा भीम छोचा भीम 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 भीम। अमित रहेछ यो बगनभिली के साह्रो बाक्लो फुलेको रहेछ, कस्तो दामी हेर न। हैट खतरा हो, फुलहरू चाहिँ फुल्नु सकेको। बुढी
मेरो के भएको ब्लुटुथसँग कनेक्टै हुँदैन त यता। अघि त्यो उयोसँग
अन गरेन त्यो,
उयसको सेल्फी स्टिकको लगाएको थिएँ नि, यो त हुँदैन त।
हौ त्यो ब्लुटुथ हुन्छ।
ए यो एलेक्स ब्रिज। तिमी पनि एटिएम चलाउँदै हिँड्छौ?
म्यापहरू खै आजकल त हो के ब्रिज अरे?
डाइरेक्सन होटल
उकालो जानु हो
यहाँ हेर्नु।
यहाँ ए 16 मिनट्स मात्रै रहेछ।
लु। रेणुका दिदी गमबुट किन्दैन उयो,
हेर्नु जुत्ता
रेणुकाले किन्दैन गमबुट।
My God,
gumboot, यो गमबुट मन पऱ्यो मलाई, भित्रको मन पर्यो।
Renuka दिदी गमबुट किन्दैन
गमबुट किन्ने सक्छ मान्छे मनियाची?
न।
घाँस काट्नु जान्छ गमबुट किनेर त्यो लगाएर।
घाँस काट्नु जान्छु म त, घाँस ल्याएर त काटेर ल्याएर चाहिँ तोला हालिदिन्छु।
मलाई यो लङ कोट दिँदैन।
के अरे गीतु यो
बोल
बोलमा गीतुलाई हालेर नुहाइदिनुपर्छ। बुल्ले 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 नानु भनेर।
के अरे फेरि भन्छ नानी?
बोल हौ,
गीतुले भनेको बोल अरे यो।
ठुलो बोल।
बोलमा पानी नै आउँदैन, पानी आउँछ नि।
यो चाहिँ मिसिनमा पेल्दा पेल्दै पेल्नु नसकेर बट्टारेको रडहरू सबै भेला पारेर बनाएको अरे कि यो चाहिँ ब्रिज चाहिँ भनेर चाहिँ मैले सुनेको।
के तैँले?
होइन रेणुका दिदी, मिसिनमा पेल्दा पेल्दै बट्टारेको रडहरू भेला पारेर बनाएको अरे यो बिग्रेको रडहरूले।
यो हेर्दा पाउनु पनि एउटा भाग्यको हो त, मिसिनमा पेल्दा पेल्दा बटारेकै रटै भए पनि अब बटारेको रडभित्र
होइन होइन, यो त चैता वैशाखको हुरी चल्दै गर्दाखेरि बनाएको रहेछ, त्यही भएर यस्तो भएको रहेछ यसको।
त्यो त बटारेको रडभित्र पसेर हेरौँ न, आफै पनि बटारिन्छ कि कतै।
आम्मामा, यस्तो बुटी फुल बुटी फुलहरू चाहिँ कसले बनाउनु भने यो देशमा चाहिँ, हाम्रो देशमा बनाउनु नि यस्तो। हामी त साँच्चै
दामी छ है, मैले त दामी छ हेर देखि
त्यही त यार। रेणुकाले फेरि खोज्दो रहेछ तरिले तरिलेको ठाउँहरू। अरे यो मुनि त पानी पनि रहेछ, फेरि बोट पनि कुद्दो रहेछ। अप्पै लौ भन्नु पनि भएन, समुद्र समुद्र पर्लायो पर्लायो भने जस्तै।
उठ्ने
अरे तँ 3 बिसमा उठ्छ? बेलुका कति बजी उठ्छ? अनि 3 बिसमा उठ्छ?
हेर आम्बो, साँच्चै दामी हो दामी। साई दिदी, यहाँ तिमीले अलिक बजेट पुऱ्याएन रहेछौ। हेर जग्गा जग्गा छानै लाएन रहेछ केटाहरूले। के गरेको यस्तो? मैले तिमीलाई बजेट त पुरै दिएको थिएँ त, के गर्यो? आधा सिन्टेक्समा हाल्यौ क्या हौ?
उसले सिन्टेक्समा लुकाएको होला है।
तँ होइन एकाउन्टेन्ट त?
यो उयो गर्ने यो त्यसले भन्यो
यसको खाता किताब, यसको खाता हिसाब किताबहरू उयो गर्नुपर्ने छ।
चम्कने म अरे तैँले होइन सल्लाह दिने।
औ तपाईँ
सल्लाहकार त हुँदैन।
होइन, तपाईँ सेक्युरिटी भएर यस्तै हो यहाँ यस्तो मैले अस्ति यत्रो बजेट पास गरेको छानाहरू लगाउनु भनेर यो दुईजनाले त पैसा त सिन्टेक्समा हालेछ त, छैन त आधा छाना। के गरेको यस्तो?
कुनै आफ्नो पेट भर्दा ठिकै हुन्छ।
होइन, तपाईँ सेक्युरिटी भएर तपाईँले हेरविचार गर्नुपर्ने होइन?
अब म चाहिँ कहिले सेक्युरिटी बस्छु भने त्यो कुरा नभन है।
मलाई चाहिँ नलगाऊ कि, म चाहिँ भाइस प्रेसिडेन्ट हो कि, तर मैले चाहिँ यिनीहरूको सल्लाहले म गर्छु।
होइन होइन, यो
भाइस प्रेसिडेन्ट हो है, भाइस प्रेसिडेन्ट,
म अर्डर दिने मात्रै हो, म अर्डर दिने मात्रै।
हिसाब किताब यसले गडबड, यसले खाता, यसको खाता कोट्याउनु कहाँ पर्छ अहिले भरे सिआइबी लगाएर, सिआइबी जाँच लगाएर।
मेरोमा छैन खाता, तेरोमा हालिरहेको छ तैँले कोटा। आइज न फोटो खिच्दै आऊ।
एनिवेज ब्युटिफुल प्लेस। ओए फोटो खिच्दै अरे रेणु, आम्मा लु।
यहाँ अहिले
ए रेणुका, ए सावित्री ऊ कमल फुलेछ कत्रोबाटै, कमल फुलेछ कत्रोबाटै।
अहिले म दिन्छु यो चाहिँ।
यो त पैसा बेसी भएर बनाएको होला यिनीहरूले है यहाँनिर यो देशमा। म चाहिँ यहाँबाट यतै जानु मन पऱ्यो मलाई चाहिँ। यो यस्तो दामी यस्तो दामी, यति राम्रो लाग्यो, समुद्र समुद्र पर्लायो पर्लायो भनेको जस्तै।
है। एकैचोटि कहाँ सक्छ
मैले उसलाई पप्पी गरिनँ किनभने उसको कुनै कसले पप्पी गर्दैछ नि त। बाई।
देखिस्, बिहान मलाई गरेको पाप कराए कि कराएन, मैले नो भन्दाखेरि त एकदम
अलिअलि गर्दैछ, एउटा दुइटा एउटा दुइटा गर्दै हिँड्दै एकैचोटि साह्रो पर्छ नि त। कति मोटी भएछ तपाईँ पनि, हेर यो पनि मोटी भएको।
अब हामी बसौँ न त, रेणुकाजीको लागि भएन त चोका।
मान्छे जाओस् न अन्त।
आयो त अर्को
को आयो?
भरे फेरि एकान्तमा छुट्नु त छँदैछ,
थियो है गीत आइज
केही मिठो बात
मम्मी
बात गर
गर, छुट्नु त
फोटो खिच्छौँ ल एउटा।
छँदैछ नि।
हुन्छ त, आजको भिडियो यति नै थियो। Thank you for watching. Lots of love.